भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, म सफलता बोगटी, सामाजिक शुद्धिकरण अभियानको अभियन्ता र आज म यहाँहरूमा सामाजिक शुद्धिकरणको विषयमा चाहिँ हामी किन आएका छौँ, किन चाहिँ सामाजिक शुद्धिकरण आवश्यक छ भन्ने विषयमा म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। र अहिलेको अवस्थामा हेर्ने हो भने पछिल्लो समयमा नेपालमा हामीले धेरै राजनीतिक पार्टीका धेरै नेताहरूको चाहिँ हामीले विश्वास गऱ्यौँ, धेरै नेताहरूलाई चाहिँ हामीले एकदमै समर्थन गऱ्यौँ। उहाँहरूले चाहिँ केही गर्नुहुन्छ भनेर उहाँबाट ठुलो आशा अपेक्षा गरेर अहिलेसम्म हाम्रो हजुरबुवा अथवा हाम्रो इतिहासदेखि नै हामीले अहिलेसम्म चलेका राजनीतिक पार्टीहरूलाई ठुलै सपोर्ट गऱ्यौँ। तर उनीहरूले जसरी चुनाव अगाडि हामीलाई जुन प्रतिबद्धता जाहेर गर्नुहुन्थ्यो त्यही अनुरूप चाहिँ हामीलाई कुनै पनि काम गर्नुभएको छैन। विकास निर्माणदेखि लिएर नेपालको अहिलेको अवस्थामा युवाहरूलाई काहीँ कतै पनि सहजीकरण गरिदिनु भएको छैन। युवाको समस्यामा काहीँ पनि उहाँहरूले सपोर्ट गर्नुभएको छैन। त्यस कारणले तपाईँ हामी युवाहरू सधैँभरि यसै गरी एउटालाई मात्र मान्ने, एउटालाई पूजा गर्ने, उहाँहरू नै सर्वे सर्वा हो, उहाँहरू नै प्रमुख हो, उहाँहरू नै हाम्रो सर्वस्व हो भनेर कति दिन ठान्ने? हामी सधैँ यसरी झुटको खेतीमा कति दिन रुमल्लिने? त्यस कारणले तपाईँ हामी जस्ता जुझारु युवाहरू यसरी भ्रमको पछि नलागौँ र अहिलेको अवस्थामा हामीले अहिलेको इतिहासदेखि अहिलेसम्मको अवस्थामा हेर्ने हो भने हाम्रो विभिन्न राजनीतिक पार्टीका नेताहरूले आफूलाई मात्र पदमा पुर्याउनको लागि, आफूलाई मात्र अवसरमा पुग्नको लागि हामीलाई विभिन्न किसिमका भ्रमहरूको खेती गरेर हाम्रो चाहिँ अमूल्य मतदान लिइसके पछाडि उनीहरू चाहिँ आफ्नो पदमा र कुर्सीमा मात्र सधैँ सीमित हुने, उनीहरूले देश र जनताको विषयमा कहिले पनि कुनै पनि दिन चाहिँ म नेपाली नागरिक हो र म यो देशको लागि केही गर्नुपर्छ भनेर उनीहरूले कहिले पनि सोचेनन्। त्यस कारणले अब तपाईँ हामी जो राष्ट्रप्रेमी छौँ, जो नेपालमा केही गर्नुपर्छ भनेर तपाईँ हामी जस्ता सोच भएका युवा साथीहरूलाई बटुलिएर हामी चाहिँ अब अहिलेसम्म धमिल्याएको खोलालाई सङ्लो बनाउन, अहिलेसम्म चाहिँ जुन हाम्रो बागमती र विष्णुमतीमा ढल मिसाइदिएका छन् ती पवित्र गङ्गालाई चाहिँ हामी फेरि सफा गरेर हाम्रो यो पशुपति नै पशुपतिको सहर भनेर चिनाउने काठमाडौँलाई दूषित जसरी बनाएका छन्, त्यस कारणले विश्वमा नै चिनाउने यस सुन्दर सहरलाई हामी पुनः हाम्रो विश्वमा नै कीर्तिमान कायम राख्ने गरी फेरि सफा गर्नको लागि हामी तपाईँ हामी जस्ता युवा साथीहरू अब आउने बेला भइसकेको छ। तपाईँ हामी माथि ठुलो अन्याय भएको छ, अत्याचार भएको छ र नेपाल आमामाथि सबैभन्दा ठुलो अन्याय भएको छ। किनकि नेपाल आमाको एउटा भूमिमा रहेर उनीहरूले जुन प्रतिबद्धता जाहेर गरेका छन्, म यो गर्छु, मेरो देशलाई चाहिँ कुनै अरू विदेशी विकसित मुलुक झैँ बनाउँछु भनेर उनीहरूले हामीलाई वचन दिएका थिए। त्यो वचनहरू त पुरा गर्ने त कता हो कता हो, सामान्य एउटा नागरिकलाई दिनचर्या मात्र पुरा गर्नको लागि दुई छाक खानको लागिसम्म पनि उसले सजिलोसँग प्राप्त गर्न सक्दैन। यस्तो अवस्थामा तपाईँ हामी एकदमै अबको अवस्थामा तपाईँ हामीले चाहिँ सामाजिक शुद्धिकरण अभियान मार्फत अहिलेसम्म धमिल्याएका जुन हाम्रा दूषित प्रदूषित फोहोरहरूलाई सफा गर्नको लागि हामी आइसकेका छौँ। मलाई विश्वास छ हाम्रा लाखौँ युवा साथीहरू अहिलेसम्मको दूषित गङ्गामा नुहाउन चाहँदैनन्, दूषित ढलै ढल मिसिएको खोलामा चाहिँ को सुगन्ध लिन चाहँदैनन् र लाखौँ युवा साथीहरूलाई चाहिँ सुन्दर कञ्चन हाम्रो जुन गङ्गा पवित्र गङ्गा छ त्यही गङ्गामा स्नान गर्ने रहर छ। त्यस कारणले युवा साथीहरू सबैजनाले चाहिँ यो अहिलेको अवस्थादेखि एकदमै वितृष्णा भइरहेको अवस्थामा हामीले अहिलेसम्मको अवस्थामा हेर्दा युवाहरूलाई प्रयोग गरिएको छ।
हामी सामाजिक शुद्धिकरण मार्फत देशैभरिका युवा साथीहरूलाई सचेत गराउनको, देशको निम्ति केही गर्नको लागि उत्प्रेरणा दिनको लागि देशको चाहिँ माया हुने सम्पूर्ण युवा साथीहरूलाई एकजुट गरेर सामाजिक शुद्धिकरण अभियानमा जोडिनको लागि हामी देशैभरि रहनेछौँ। देशैभरिका युवा साथीहरू सँगसँगै हामी अभियानमा जोड्नेछौँ। जुन अभियान हिजोका दिनहरूमा लाखौँ युवा साथीहरूले आफ्नो अमूल्य समय, आफ्नो एउटा चाहिँ केही गर्न सक्ने युवा अवस्था नै अरूको भरमा दुई छाक मासु र भात खानको लागि 1 लिटर पेट्रोलको भरमा पुरा विकास र समृद्धिलाई हामीले एउटा आफ्नो दुई छाकमा बेचिरहेका छौँ। त्यस कारणले हामीले एउटा क्षणिक रूपमा 2 घन्टा अथवा एक छाक दुई छाकको लागि हामीले वर्षौँसम्म पुग्ने समृद्धिलाई किन बेचिरहेका छौँ? अहिलेको अवस्थामा हेर्ने हो भने नेपालमा यस्तै तरिकाले चलिरहेको छ र चुनावको बेलामा प्रशस्त पैसाहरू लगानी गर्ने, युवाहरूलाई किन्ने, मतदान किन्ने र ती खर्च, महँगो खर्च लगाएर चुनावबाट चाहिँ विजयी भइसकेका नेताहरूले चाहिँ जुन आफूले केही गर्नुपर्ने स्थानमा पुगिसके पछाडि उनीहरूले त्यही आफूले गरेको खर्चहरू उठाउनको लागि मात्र लागि पर्ने हुँदा देश पछाडि परेको हो। त्यस कारणले हामीले यो चुनावमा गर्ने खर्च र युवाहरूलाई चाहिँ दुई चार छाकको भरमा पुरै बाँकी जिन्दगी नै अन्धकार हुने गरी जुन अहिलेको नीतिबाट चाहिँ चलिरहेको राजनीति छ, त्यो राजनीतिलाई हामीले ध्वस्त बनाउनु छ। र अहिलेको नेपालमा हेर्ने हो भने कानुनका कुरा गर्छौँ, हामी कानुनमा लेखिएका कुरा गर्छौँ, तर कानुन भन्ने कुरा सामान्य सर्वसाधारण नागरिक, एकदमै कमजोर निमुखाहरूको लागि मात्र लागू हुने र एकदम पद र ओहदामा पुगेका र ठुला मान्छे भनिएका जसलाई चाहिँ हामीले मान्ने गरेका छौँ, विशिष्ट नेता भन्छौँ, उनीहरूको नाम चाहिँ विशिष्ट हुन्छ, तर काम चाहिँ भने एकदमै तल्लो स्तरको आपराधिक क्रियाकलापमा संलग्न मानिसहरूलाई संरक्षण गर्ने, देशको समृद्धि बेच्ने र उनीहरूको काम चाहिँ देशप्रति कुनै पनि उत्तरदायित्व नभए जस्तो उनीहरूले गरिसके पछाडि अब हामीले यसरी होइन, नेपालमा यसरी युवाहरू यसरी चाहिँ अरूको भरमा अरूले मलाई केही बनाइदेला, केही गरिदेला, दुई छाकको टरेपछि मेरो अर्को दिन आउँदैन भन्ने किसिमले नसोचिकन हामीले पुरै जिन्दगी अथवा हामीले हाम्रो पुरा जिन्दगीको ठेक्का लिन सक्ने खालको ठेकेदार नेता खोजिरहेका छौँ। त्यस कारणले अहिलेसम्मको असफल नेताहरूलाई हामीले ससम्मान बहिष्कार गरेर तपाईँ हामी युवाहरूले जुन युवा अवस्थामा हुने हाम्रो एउटा स्मरण शक्ति अथवा युवा शक्तिमा हुने जोस जाँगरलाई प्रयोग गरेर नै यो देश समृद्धितर्फ अगाडि लम्कन्छ। तपाईँ हाम्रो युवाहरूको समस्या युवाले बुझ्छ र युवाको अवस्थालाई युवाले नै प्रतिनिधित्व गर्छ र एउटा युवाले नेतृत्व लियो भने उसले सयौँ वर्ष पछाडिसम्मको चाहिँ अवस्थालाई परिकल्पना गरेर उसले विकास र समृद्धिको लागि योजना तयार पार्छ। त्यस कारणले नेपालमा युवाको खाँचो छ, युवाले नै अब केही गर्नुपर्छ, युवा नेतृत्व अगाडि आउनुपर्छ। त्यसकारण हामी देशैभरिबाट युवा साथीहरूलाई समेटेर हामी चाहिँ अब नयाँ नेतृत्वको खोजी गरिरहेका छौँ। र अहिलेको अवस्थामा हेर्नुहुनेछ भने नेपालमा महिला हिंसाको अवस्था एकदमै दर्दनाक अवस्था छ र नेपालमा महिला राष्ट्रपति हुँदा पनि महिलाको बारेमा, महिलाको हक अधिकारको बारेमा बोल्न नसक्ने यो कस्तो नीति हो? र त्यहाँ पुगिसके पछाडि बोल्न नसक्ने हो कि बोल्न नसक्ने बनाइएको हो? त्यो ठाउँमा के छ कुन्नी? त्यसरी त्यस्तो व्यक्तिलाई हामीले त्यो ठाउँमा देखेर गर्व गर्ने हो कि हामीले आफ्नो टाउकामा हात राखेर धत्तेरी भन्ने हो? र अबको नेतृत्व हामीले कसैको आँट भरोसा, कसैले टीका लगाइदिएर, कसैको संरक्षणबाट, कसैको आशीर्वादबाट पाइएको पदलाई हामी मान्दैनौँ। हामी प्रतिनिधित्व, लाखौँ युवाहरूलाई प्रतिनिधित्व गर्न सक्ने युवा जमातबाट नेतृत्व खोज्नेछौँ, जसले आफू जस्ता हजारौँ युवाहरूलाई उनीहरूको भविष्यको जिम्मा लिन सकोस्, यो देश निर्माण गर्ने ठेक्का लिन सकोस्, त्यस्ता युवा साथीहरूको खोजी गरिरहेका छौँ। देशैभरिबाट हामी सम्पूर्ण युवा साथीहरू यस्तै यस्तै युवा साथीहरू खोजी गरिरहेका छौँ भन्दै हामी देशैभरि सम्पूर्ण युवाहरूमाझ आउने प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरू समूहबाट बिदा हुन चाहन्छु। जय देश, जय जनता।